पानी गाडी कुदाउन।
पानी गाडी कुदाउन हो। भक्ति सर केही भन्नु त हाम्रो ट्रिपको बारेमा?
हामी चाहिँ एकदम क्याम्पिङ जाँदैछु पोपाकतिर।
हामी आज क्याम्पिङ गइरहेको छौँ साथीहरू।
हेम सर
शिव पछि आउँदैछन्।
ए हो,
हामी लगभग
अरू के के भन्नु मन छ भने भनौँ न।
तिनवटा गाडी छौँ।
3:30 पुग्छौँ होला। शिव 5 बजीतिर त आइपुग्छन् पुग्यो भने।
हामी के के कार्यक्रम गर्छौँ त, एक्टिभिटिज के के गर्छौँ?
हाम्रो बेलुन फुटाउने कार्यक्रम छ एउटा, त्यहाँदेखि अरू गोल्फो छ होइन, अरू के छ,
अर्को बोटिङ गरिन्छ, अनि भोलि हाइकिङ गरिन्छ।
बोटिङ छ, हाइकिङ छ भोलिको, पानी पर्दैन भने।
ओके,
विसर्जन धेरै छन् हाम्रो।
रेकर्ड भइरहेछ है, रेकर्ड भइरहेछ। हामी चारजना छौँ यो गाडीमा चाहिँ, अरू कति, अरू टोटल कति अरे? हामी 12 जना होइन?
हाम्रो तिनवटा गाडी आउँदैछ, प्रत्येक गाडीमा चार चारजना छौँ, जम्मा 12 जना।
एक दर्जन ढ्याक्कै।
हेम सर त पुरा बुद्ध भगवान् जस्तो भएर हात सात बाँधेर बस्नुभएको छ।
होइन, एउटा एकदम ड्राइभर राखेर हिँडे जस्तो अनुभव हुँदो रहेछ क्या यहाँ बस्दा।
अब यो बुद्ध हुने प्रोसेसमा हो कि क्या, जङ्गलै जाँदैछौँ?
अब बुद्ध हुन 7 दिन बाँकी छ।
होइन, म त ट्याक्सी ड्राइभर हारे जस्तो भइरहेछ पुरै आनन्दले।
यहाँ बसेर सिट बेल्ट लाएर हिँड्दा चाहिँ पुरै ड्राइभर राखेर हिँडे जस्तो अनुभव हुँदो रहेछ।
खेम सर, तपाईँ बुद्ध हुन अब 7 दिन बाँकी छ।
हजुर, 7 दिन छ अब, धेरै छैन।
जम्मा 7 दिन त हुन्छ हप्तामा, जुनै दिन भए पनि हुन
ल गाइज, हामी चाहिँ है अहिले पेन्सिल्भेनियाको पोकोनो जाँदैछौँ। 90sको मुभिजहरू प्रायः सुटिङ हुन्थ्यो भनेर सुन्थेँ।
हो नि यहाँनिर।
अनि बाटो चाहिँ यस्तै छ। चस्मा लाएर मैले कालो देखाएर छु क्या, किन अँध्यारो भयो भन्छ। फ्लोरिडाबाट आए जस्तै भयो त नि यो त। फ्लोरिडाबाट आएको कि राति 11:45मा चेकआउट भएको होइन।
हजुर,
चेकआउट हुँदै त्यो काली त, सरी काली भनेको छु म, रेसिस्ट होइन, त्यो फ्रन्ट अफिसमा बस्ने मान्छे 11:45मा त खोइ चेकआउट हुँदैन नि त। राति पौडी खेल्न 22 घन्टा कुदेर गएको फिलाडेल्फियाबाट मायामी बिच। अनि 11:45मा चेकआउट भएको, त्यो फ्रन्ट अफिसको मान्छे त 11:45मा को चेकआउट हुन्छ, पैसा तिर्नुपर्छ भन्छ। अनि $50 जति एक्स्ट्रा तिरेर 11:45मा हिँडेको, अरू त सबै सुतिहाले होइन।
हजुर,
म र ड्राइभर, म यहीँ बस्ने, ड्राइभर कुदाउने।
ए
अनि कालो चस्मा लगाइदियो क्या त्यो सनग्लास राति।
राति
त्यो फ्लोरिडा कार्टुन नुन्जेलसम्म त ल्याम्पपोस्टले उज्यालै थियो, त्यो नागेपछि त बाटोमा के को ल्याम्पपोस्ट लागिरहँदो रहेछ। अँध्यारो म चाहिँ केही देख्दिनँ, अँध्यारो नअँध्यारो छ, ड्राइभर चाहिँ 80-90 हट्नुहोस्। अनि छेउमा आएपछि ट्रकको पछाडिको बत्ती बलेको देख्छु रातो, अरू देख्दिनँ। अनि ड्राइभरलाई भने क्या मैले, होइन तिमी के देखेर कुदाउँछौ हौ भन्छ कि, देखिरहेको छु त हौ भन्छ। के देख्छौ तिमीले भन्छु नि। लास्टमा गएर त मैले उसले मलाई विचार गरेछ किन यसले घरिघरि त्यसो भन्छ भनेर। अनि त्यहाँ चस्मा लाउँदा हुन्छ त राति सनग्लास लाउँदा हुन्छ भनेर यसो हेर्दा चस्मा पो लगाएर, चस्मा खोलेको त क्लियर देखिगयो नि फेरि। लास्टै फाउन्ड भएको थियो क्या।
त्यस्तो हुन्छ नि कोही कोही बेला।
अहिले ठ्याक्कै त्यस्तै भएछ, यो लागेको किन अँध्यारो भयो भन्छु नि। भिडियो चाहिँ राम्रै आउँदो रहेछ है।
भिडियो दामी छ,
500 लाग्यो नि यो किन्न,
त्यसलाई
यसको सबै इक्विपमेन्टहरू सबै गरी
सस्तै हो,
पाँच सस्तै होला अब, कहिले नकिनेको जिनिस।
कति जिबी एसडी कार्ड छ?
1 टेराबाइट।
यो
भाइ,
गाइज, हामी चाहिँ अहिले माउन्ट पोकोनो जाँदैछौँ। नाम चाहिँ माउन्ट पोकोनो छ, खासै ठुलो माउन्टेन त केही छैन, चिसो चिसो हुन्छ। हामी अहिले यहाँ चारजना छौँ,
हो, हाम्रो बुङ्गाहरूलाई माउन्ट ट्यामिनी चढाउने हिँड्न लगाएर
चढ्दैनन् होला।
चढ्ने हो।
गाइज, यो चाहिँ अमेरिकाको पेन्सिल्भेनिया स्टेट हो, न्युयोर्कको भन्दा हो, न्युयोर्क हो
आज बेलुकै लगाएर चढाउनु पर्छ। हो, बेलुका अडियोस् न। अँ,
उठिन्छ क्या त बिहान?
उठिन्छ
दिन्छ। त्यो माउन्ट टेमिनी चढ्ने हो भने त मजै हुन्छ है।
मैले चाहिँ दुइटा पेन किलर ल्याएर मलाई मार्छ।
होइन।
10 मिनट ल काम हेरेर।
मैले चाहिँ अहिले भनेको छ है, माथि पुगिसके पछाडि सुन्तला चाहिँ खान्छु है म, बोक्दिनँ नि। ल
दाजु तपाईँबाट सुरु गरौँ, यो क्याम्पेन कस्तो हुँदैछ?
एकदम दामी। अब हामी माउन्टेन ट्यामिनी चढ्दैछौँ।
टेमिनी भन्छ
हेलो, एकदम गुड एक्सपिरियन्स भइरहेछ। अब हामी माउन्टेन ट्यामिनी चढ्न आँट्दैछौँ, होपफुली राम्रो होला।
पूर्ण सर केही भन्नु छ हाइकको बारेमा?
एकदम केही छैन, हिँड्न आँटिरहेको छौँ।
अब हुने हाइकको बारेमा
के भन्छ, शुभकामना दिनुहोस्, शुभ यात्रा दिनुहोस्।
के भन्नु अरे?
केही भन्नु छ?
अब हाइकिङ छ, हेरौँ कस्तो छ।
यहाँ यसो भने
बिलबोर्ड हाइकिङमा कोही डराएको छैन र हार पनि खानेवाला कोही छैन। निश्चित हामी लक्ष्यमा पुग्नेछौँ।
ओके,
जीवन भनेको नि एउटा पहाड जस्तै हो, चढ्ने उत्रिने। ल चढौँ अब।
ल जाउँ, आरोह गरौँ अब।
चढ त पहिले।
ल जाउँ दाजु।
ल बाटो देख्ने मान्छे चाहिँ अगाडि चढ्नु
शिवलाई अगाडि लाउँ, शिवलाई।
म कहिले अगाडि कहिले पछाडि हुन्छु यो पनि गरिराख्छु कि
ल ठिकै छ, ठिकै छ, ठिकै छ।
मधु सर पछाडि भिडियो रेकर्डिङ गर्नुहुँदैछ
होइन।
कहिले अगाडि कहिले पछाडि।
यहाँ देखाउनु माउन्ट च्याम्पियन जाँदैछु है।
हामी रेड ट्रेल जान्छौँ, रेड ट्रेल जान्छौँ। म त्यो खिच्छु। यो चाहिँ माउन्ट टेमिनी ट्रेल छ, पर्मिटेड युज। हामी रेड ट्रेल हिँड्दैछौँ अहिले। यो चाहिँ न्यु जर्सीमा छ। न्यु जर्सीको सबभन्दा ठुलो, अग्लो, ठुलोभन्दा पनि अग्लो हुन्छ, लगभग 1500 फिटको छ।
सबैभन्दा अग्लो माउन्ट
Let's see, हामी यहाँ धेरै जसो अमेरिका आइकन डाँडा काँडा नचढेका मान्छेहरू पनि छन्। मैले चाहिँ अलरेडी चारचोटि यसलाई कन्कर गरिसकेको, मतलब पैताला मुनि यो हिमालको, यो सरी यसलाई त माउन्टेन भन्छ, हिमालय भन्छ इङ्ग्लिसमा त साँच्चै नै होइन।
माउन्टेन
यसको अहमलाई चाहिँ पैताला मुनि कुल्चेर राखिदिएको थिएँ क्या चारचोटि, आजसम्म चाहिँ चारचोटि।
म पनि धेरै माउन्टेन चढेँ है।
अब हेरौँ यता यस्तो छ हाइवे I-80 north south र इस्ट र वेस्ट होला, इस्ट वेस्ट नर्थ त्यो उता खोला छ डेलावेयर रिभर, त्यो रिभर चाहिँ पेन्सिल्भेनिया र न्युजर्सी राज्यको बिचैबिच भाँडेर बग्छ।
रिभर डेलवेयर
कैयौँ मान्छे आए,
सिमाना छुट्याएको होइन।
सिमाना, पेन्सिल्भेनिया र न्युजर्सीको सिमाना।
हामी छौँ अहिले।
यो तल पार्किङ लट छ, देख्दै हुनुहुन्छ होला तपाईँहरू सबैले। यो अब सुरु भयो, हामी चढ्दैछौँ। यता हाम्रा के भन्छ योद्धाहरू, हाम्रा योद्धाहरू यसरी चढ्दैछन्।
विशाल 10 मिनट पुगेपछि ठ्याक्कै सबैलाई पाला पाला गरेर पुग्नु। सबैलाई
यता हाम्रा योद्धाहरू कमरेडहरू भुटान गएर बम पड्काउन छोडेर यता, सरी फट्याङ्ग्रे कम्युनिस्ट हुन छोडेर यता आएका छन् सबै।
पठाङ रे पठाङ रे।
लाल सलाम, लाल सलाम, लाल सलाम।
लाल सलाम हो। अनि
हाम्रो कमरेड भरतजी अगाडि हिँड्दै हुनुहुन्छ,
अरू केही नेरेसन गर्नु छ?
लक्ष्मी दाइले चाहिँ हामीलाई
गाइड गर्दै हुनुहुन्छ।
गाइड गर्दै
आजको गाइड हाम्रो लक्ष्मी भाइ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई यो भालु आउने ठाउँ लाँदै हुनुहुन्छ।
अमेरिकन भालुहरू मात्रै आउँछ अरे।
अमेरिकन भालुहरू, भालु
यो भालु लाग्छ त आमासँग, के अरे त बच्चासँगको भालु।
त्यो भन्छ आमा बच्चा दुइटै हुन्छ
तर यो मान्छे ट्याप्पै हुन्छ क्या, उता उताबाट पनि हिँडिरहेको छ, कता कताबाट पनि हिँडिरहेको छ। भालु त यति क्लोज चाहिँ देखेको हामीले, त्यति उयो रुख छ सानो, हो तिमीमा क्लोज चाहिँ देखेको।
है।
त्यो हाम्रो क्याम्पिङमा आउँछ त
गर्दैन, केही गर्दैन, मान्छे ट्यापमै हुन्छन् उहाँहरू नि। कति गाडी पार्किङ हेर्नु त कति छ त्यहाँ।
भनेपछि रुखमा चढ्न सकिन्छ त भालु आयो भने।
ए भालु आउँदैन, मान्छे यतिकै बाटाभरि नि।
ए खै
गाइज हाम्रा योद्धाहरू चाहिँ यसरी हिँडिरहेको छन् अहिले
भरे यही बाटो फर्किन्छ नि।
यही बाटो।
ल फर्किँदाखेरि मलाई उठाउनु नि ल भन्छ अरे।
ए
यहीँ पर्खिँदै गर्छु म भन्छ अरे।
यता हाम्रा खैरेनी दिदीहरू अघि चढेर एउटा कुकुरलाई पनि लिएर आइरहेको छ। हाम्रो एलबी दाई पनि आउनुपर्छ क्या।
होइन अब 3 बजे पाल्ला पोका पोका बोक्नु नपर्ने छ नि, दुइटा पोका परैबाट
10 मिनटमा सार्नु भन्दा नसर्ने।
गाइज हाम्रो ट्रेल चाहिँ अहिले झन् च्यालेन्जिङ, झन् च्यालेन्जिङ, झन् स्टिप छ। स्टिप होइन स्टिफ,
हो नि, हामी यो झोर नहिँडेर नि त
यही बाटो हो। हाम्रो शिवले चाहिँ चढ्दैनन् जस्तो लागिरहेको थियो अघिबाट, तर अहिलेसम्म हामीलाई टिम लिड गरिरहेछन्। अचम्म चाहिँ त्यहाँ छ क्या, तर भरे 3 दिन उठ्दैनन् होला।
भोलि अफिस बन्द गरौँ होइन भन्नुपर्छ नै। हो शिव भाइ, भोलि 8 बजी कल गरेर अफिस बन्द गरौँ नभन्नु।
हजुर
रियल गोर्खास हो नि उ त। भोलि त आइतबार हो, अनि के भन्नु र शिव?
ए मन्डे मन्डे
केही भन्नु छ?
हेलो।
त्यो गोर्खासहरूलाई इलिजबेथले मेडल दिन्छ नि त्यो के अरे भिक्टोरिया क्रस त शिवलाई पनि पाएको हो नि।
भिक्टोरिया क्रस ए हो र? कहिले कहिले? Do have something to say? भाइ त भाग्यो त नि, नबोल्ने।
ए हिँड्नु कुदिहालेको नि, नेपालका शेर्पाहरू भएर हिँड्नु सकेको छैन यति माउन्ट।
ओ ऊ दाजुहरूलाई जान दिनु हो पहिला, हामी ढिलो हिँड्छौँ। केही छ भन्नु पुरा सर? यस्तो ब्याग फर्केर राम्रो आउने रहेछ भिडियो।
होइन साथीहरू फर्किँदा चाहिँ मलाई पनि सम्झिनु।
बिच बाटोमा नछोड्नु होइन।
मेरो चाहिँ आजको वासस्थान यहीँ पऱ्यो।
जाउँ जाउँ बिस्तारै बिस्तारै
एकछिन मधु
होइन, उहाँ मासतिर अलिक राम्रो बस्ने ठाउँ छ।
तिमीहरू दुई तिनचोटि चढेको त शिव, म फर्स्टचोटि चढेको, बिस्तारै हिँड्नु।
होइन, यो यस्तो भुँडी थिएन त म चढ्दा
कहाँ म पनि यस्तो थिएँ त, फुत्काको म 10 लिटर बोकेर चाहिँ
दाजु कस्तो हुँदैछ?
त्यो जमाना याद गर्दैछु म, 2004 र 5 को कुरो, अनि 6मा पनि फुत्का म खोज्न जाँदाखेरि अरुणाचल जङ्गलमा योभन्दा हेभी जङ्गल,
कठिन।
10 लिटर जर्किनको म बोकेर हिँड्नु पर्थ्यो, सजिलै थियो। तर अहिले यो यहाँ हिँड्दाखेरि आफ्नो पेट बोकेर हिँड्नु गाह्रो भयो।
अझै तपाईँलाई यस्तै यत्तिकै छ कि अझै च्यालेन्जिङ छ जस्तो लाग्छ?
मलाई यहीँबाट फर्क्यौँ फर्क्यौँ जस्तो लाग्दैछ, सकिएला जस्तो छैन।
होइन, सक्नुहुन्छ, किन भन्नु न, हिमालको छोरो हो नि त, गोर्खाको छोरो होइन।
हो त्यो त हो, तर पेट साह्रै भारी भएछ।
यो त अमेरिकाले फ्रीमा पेट दिइरहेछ, अरूभन्दा पनि फ्रीमा पेट।
त्यही भएर यही बोक्नु गाह्रो भयो, उफमा टाक चुडिन आँटेको छ।
अब भन्ने के गर्ने, पेटले सर्ट ठेलेर पार पर पुर्याइसक्यो, आफ्नै पेट कमाउन हायर गर्नुपर्छ जस्तो छ मान्छे।
के भन्नु छ?
अलिक डाउन गरेर हेरौँ, पेट टाक फुट्नु आँटेको छ।
यहाँ जुम गरेर प्यान फुटिसकेको छ।
यस्तो छ।
अनि यता र
यो अमेरिकाले फ्रीमा दिएको पेट हो।
लु हिँडौँ साथी, फेरि विशाल जिउ सेलाउँछ कि।
दाजु भन्नु केही छ? भन्नु केही छ?
मेरो भन्नु केही छैन साथी हो।
सुर्ती खानुपर्ने के यसो यसो
सुर्ती किन खान्छौ केटा, यो उकालो हेर पहिले।
होइन, दुईजना दाजुभाइलाई जान देऊ न, अनि हामी ढिलो हिँड्दै रहेछौँ, हामी ढिलो जाउँ अनि हुँदैन?
ए हो, हुन्छ।
यताबाट नयाँ युगल जोडी पनि आउँदै रहेछन्, अब यो भिडियोले तानिहाल्छ होला, खिच्नु पनि मिल्दैन।
शिव भागै आए।
यहाँ क्रस हानेको रहेछ नि त माइला हो, यो निशानी हो यहाँ।
हेलो हेलो, के को कुन चाहिँले लेखेको छ? एन के यहाँ सबै लभको निशानी होला, ए सबै खोपेको छ।
के लेखेको छ?
गाई रुखहरू चाहिँ अमेरिकामा त नभए नर्थ इस्ट सरी इस्ट कोस्टतिर खालि यस्तै खालको मात्रै पाइन्छ है। तपाईँ इस्ट वेस्ट उता फ्लोरिडा जोर्जियातिर अलिक फरक पाउँछ, नभए यता नर्थ इस्टतिर त खालि यस्तै मात्रै। के खालको मेपल पनि होइन,
यो खरीको रुख हो।
लु जाउँ साथी हो, जिउ सेलाउँछ।
के को रुख होला दाजु यो?
ए हेर्दाखेरि सखुवा सखुवा देख्छु,
होइन,
यो बोक्रा हेर्दा त हो नि, बोक्रा हेर्दा त हो, सखा सखा छ,
बोक्रा हेर्दा।
ल जाउँ,
तर सखै त होइन होला यो।
यो हाम्रो ताप्लेजुङमा यस्तै हुन्थ्यो हो गाँठे।
खै विशाल जाउँ।
काठे हो दाजु जुङ्गो। Hello hello, लालुङ्सी हिँडेको हामी चाहिँ घाँसमा, तर उछिटेर अमेरिकाको यो न्यु जर्सी आइपुगेको छु। भान्जाको त गृहनगर पनि होला। कति वर्ष बस्यो साँच्चै नि यो न्यु जर्सीमा?
कहाँ 2 वर्ष।
यता हेरेर भन न,
लाया लुम्सीमा क्या
2 वर्ष बस्यो न्यु जर्सीमा।
किन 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 पेन्सिल्भेनिया सर्नु पर्यो? न्यु जर्सी जस्तो राम्रो सुन्दर स्टेट छोडेर।
कमाले बैरीको किल्ला
पेन्सिल्भेनियामा सबै आफन्त दाजुभाइ इष्टमित्र सबैजना, त्यही भएर सरेको।
बन्दैछ।
राम्रै छ नि होइन हेरिसबर्गमा सरिकन?
एकदम एकदम राम्रो छ, राम्रो।
अनि यो यस्तो यस्तो हाइकिङ अरू बेला पनि गरेको थियो कि यो फर्स्ट हो अमेरिका आइकन?
गरेको
नेपालमा त पक्कै गरिएन,
यो सेकेन्डचोटि हो।
सेकेन्डचोटि हो। पहिलो कहाँ गरे?
फर्स्ट अर्को पालि हुन्छ।
ए फर्स्ट चाहिँ अर्को पालि हो।
फर्स्ट कहाँ हो बिर्सेँ ठ्याक्कै चाहिँ, तर यो चाहिँ सेकेन्डचोटि हो।
ल
भालु लागेछ, आगो लगा।
गाई, यो पर देखिँदै गरेको चाहिँ पेन्सिल्भेनिया, अमेरिकाको पेन्सिल्भेनिया राज्यको माउन्ट मेन्सी हो, जुन चाहिँ अग्लो, सबभन्दा अग्लो।
यसलाई अलिक हामीले उयो गरे जस्तो भयो। जाउँ मारेको।
यसको हाइट चाहिँ मलाई थाहा छैन, किनकि यो माउन्ट टेमिनीको चाहिँ 1527 फिट हो। यो चाहिँ कति फिट हो मलाई थाहा छैन, यसको चाहिँ गुगल गरेर हेर्नुपर्छ होला। यस्तो छ अहिले यो हरियो पलाएर पनि सबै राम्रो देखिएको छ। तल आउन आऊ, उता तल डेलावर रिभर छ, यस्तो यो देख्दै हुनुहुन्छ। यो तल इस्ट वेस्ट जाने I-80 छ, अमेरिकाको राज्य एक अन्तर्गत आई भनेको इन्टरस्टेट भनेको interstate I-80, interstate 80 east west छ, देख्दै हुनुहुन्छ। यो पल्लो पछि चाहिँ यो डाँडो देखिँदै गरेको डाँडो चाहिँ, यो डाँडो चाहिँ माउन्ट मेन्सी हो, पेन्सिल्भेनियाको अग्लो। अनि यता देख्दै हुनुहुन्छ यो साइडपट्टि चाहिँ न्यु जर्सीको माउन्ट टेमिनी हो, जुन चाहिँ हामी हाइक गर्दैछौँ। तपाईँहरूलाई माथि पुगेपछि हामी तलको भ्यू देखाउँछौँ। यो माउन्ट मेन्सी पनि तल देखिन्छ, किनकि यो अग्लो भएको कारणले गर्दा। यहाँ तल गाडीहरू कुदिरहेछन् इस्ट वेस्टको लागि। अहिले हामी त्यही बाटो भएर आएको। यहाँ तपाईँलाई म रिभर पनि देखाउँछु र।
हजुर।
It's okay. यो चाहिँ खोला छ यहाँनिर, तपाईँहरूले देख्दै हुनुहुन्छ।
यो
होइन उयो हो नि, त्यो चाहिँ नि उयो हो।
त्यो चाहिँ पेन्सिल्भेनिया र न्युजर्सी छुट्याउने खोला हो। यहाँबाट अझै क्लियर देखिँदो रहेछ, यहाँबाट झन् क्लियर देखिन्छ खोला। त्यो खोला चाहिँ Delaware river हो।
But yeah,
तपाईँलाई अझै राम्रो भ्यू देखाइन्छु ल म।
yeah.
यो भ्यू हेर्नुहोस् है, यतापट्टिको न्युजर्सी देखिँदै गरेको। यहाँबाट अझै राम्रो भ्यू देखिन्छ। यहाँ चिल पनि उडिरहेको छ।
Your parents in the pharmaceutical industry too? Or?
त्यो तलको हाइवे हो, यो खोला रिभर डेलावर। यता पनि हेर्नुहोस्, यो डेलावर चाहिँ उहिले लगभग 1700तिर जब अमेरिका स्वतन्त्र भयो, ब्रिटिससँग इन्डिपेन्डेन्ट वार गर्दा यो खोला यदि ब्रिटिसले नआएको भए चाहिँ अमेरिका स्वतन्त्र त हुन्थ्यो होला, तर अझै केही दशक लाग्थ्यो। यो खोलाले एकदम राम्रो काम गरेको छ अमेरिका, त्यही भएर यो हिस्टोरिक खोला पनि हो। तपाईँले देख्दै हुनुहुन्छ।
Yeah. So like they're just like a generalized distributor for like that home base of the city. Do they focus on certain things?
एकछिन Video हाल्छ कि
Okay.
यो चाहिँ देखिहाल्नु भयो, अरू साथीहरू यता गइरहेछन्
I love that. Yeah, we're gonna get climb this along.
Live.
The next little bit isn't too crazy.
जानु
But then you'll see what will be crazy, and that's the Hobbit.
रिभरको उता। 1 minute guys, हामी फेरि यो ट्रेलकै सबभन्दा tough trail, tough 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 अलिक एक्सट्रिम ट्रेकिङ एरियामा छौँ अहिले। त्यही भएर तपाईँहरूलाई मैले देखाउन खोज्दैछु। यो अरू मान्छेहरू पनि छन्, आवाज गरेर सुन्दै हुनुहुन्छ नि। हाम्रो साथीहरू पनि चरा कराएको होइन रहेछ। र एकजना कृष्ण दाइले उहिले उहिले वृन्दावनमा कृष्णले के बाँसुरी बजाउँथे र यहाँ दाजुले पत्ता बजाउँदै हुनुहुन्छ। म त दाजु त्यो बजाउनु एकछिन है, यहाँ हाम्रो दाजुले पत्ता बजाउँदै हुनुहुन्छ। हेर्नुहोस्, कुन चरा हो दाजु यो?
यो त्यत्तिकै बाजा हो।
यतिकै कुनै चरा होइन, स्पेसिफिक चरा छैन।
यो मनचरा
कहिले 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 स्टाइलको
यो चाहिँ हाम्रो ट्रेलकै अलिकति खतरनाक छ बाटो, अलिकति चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ। बाटो चाहिँ यो हो, यो टेक्निकली बाटो होइन क्या, यहाँ भलबक छ होइन, भल बगेर यो ढुङ्गा निस्केको हो। अनि यहाँ मान्छे हिँड्न थाल्यो।
कहाँनिर छ?
यो हेर्नु नि बाटो, नभए त होइन नि त यो त। यसलाई त बाटो भन्न मैले खासै मिल्दैन नि त, मिल्छ त दाजु? शिवले पुरा राँगोले छाँगो हेरे जस्तो हेर्छ नि त अनि। ओ पूर्ण सर, त्यो क्लिप चढ्नुभन्दा अगाडि यो आकाशमाथि हेरेर के भनिदिनु त,
ल
के भन्नु छ यो हेरेर?
भयो ल आजलाई
केही छैन भन्नु, हैरान भयो।
भयो।
यही हो खतरा ट्रायल,
बाटो चाहिँ खतरा छ नि दाजु।
यही हो।
हाम्रो आधी टिमले अघि चढिसकेछ। यो बाटो हो गाइज, यो देख्दै हेर्दै हुनुहुन्छ। माथिबाट अर्को टिम पनि आएको भएर माथि राम्रो खिच्न मिलेन अनुमति बिना।
I thought she was wearing pajamas. I was like, what are you gonna wear today? And she's like, I have my outfit on. And I was like,
सबै एउटै हातले र खुट्टाले टेकिरहेको छ। शिव भाइ चार पाउ, चार पाउ शिव भाइ।
चार पाउ टेकिन्छ भन्दै थिएँ मैले शिरबाले। चार पाउ होइन भए त पाँचै पाउ टेक्थे जस्तो छन्।
शिव सरले पाँचै पाउ युज गरे जस्तो छ।
ओ ओ पूर्ण सरलाई आज ठाडो घाँटी भएर पनि क्यामेरामा नि हेर्न मन पराएको जस्तो बुझेको छुइनँ।
त्यहीँ बस्नु त्यहीँ।
ओ भरोसा भारी आउँदैछ, भारी भारी
हे ठिक छ।
ती बस्नु न, ती बस्नु।
भारी एक्सन गर्यो।
के भन्नु छ यो
सबै ठिकै छ, राम्रो यात्रा भइरहेछ अहिलेसम्म।
यसको अहिले मोस्ट रिसेन्टली चढेको क्लिफको बारेमा केही छ?
यो चाहिँ अलिक हार्डेस्ट पार्ट रहेछ कम्पेरिङ टु अदर पार्ट्स।
हो, पाँचवटा पाउहरूमा टेकिने थियो, चारटै मात्रै भएर गल्ती भयो नि।
चाटै मात्रै भएर चाटै चाहिँ टेकियो। अब त्यही छ, राम्रै छ।
त्यो प्रकृति मुर्दाबाद भन्नुपर्ने भएको छ। चारवटा नदिएर पाँचवटा देखाउनु भए केही न केही काम हुन्थ्यो नि त। ल जाउँ जाउँ जाउँ। म तल हाम्रो दाइ देख्न सक्नुहुन्छ गाइज। बाटो चाहिँ यही हो, देख्दै हुनुहुन्छ नि ढुङ्गा। यो बाटो हो गाइज। मैले धेरै स्टोरी गाइज गाइज भनिसकेँ, आफैलाई लाज लाग्ने स्थिति भइसक्यो। तर म अघि पछिको भन्दा धेरै कम बोलिरहेको छु आज। मैले मोर फोकस गरिरहेको छु भिडियोमै, तपाईँहरूले देख्न सक्नुहुन्छ। जहाँसम्म ब्याट्रीले साथ दिन्छ, कति 60-61% मात्रै रहेछ ब्याट्री। यहाँ माथि हाम्रो साथीहरू पनि बसेको छ। एकछिन कतै नजाउँ, यहाँ बोल्नु छ।
माथि आएर यस्तो खाइरहेको छ पानी खाने।
चुरोट तँलाई मैले किन नखानु भनेको हेर, चुरोट खाँदा पनि त्यस्तो तेज छ, खाँदैनस्
दाजु मेरो दुईवटा क्वेसन छ।
वाह
समग्रमा तलदेखिको यहाँसम्मको ट्रिप र यही मात्रैको ट्रिप कस्तो भयो?
ए यो त झन् राम्रो, उताबाट चाहिँ आउनु पर्थ्यो, यताबाट आए अलिक सजिलो हो, उता चाहिँ सजिलो छ अझै।
हो, उताबाट त बाटै छैन होला नि।
उहाँ छ नि उहाँ।
ए हो, त्यही भन्नु ल ल, तेरो केही भन्नु छ पुरा?
यहाँ देखा न, म अनि भन्छु।
एकछिन नजानु है घर दाजु, एकछिन नजानु।
यो बाटो ल्याएर बालेनलाई देखाउने बेला भयो।
ए बनाउनु पर्ने बालेनले।
अँ डोजर लाउँथ्यो कि?
के सर, तलदेखि यहाँसम्म र यही मात्रैको केही भन्नु छ?
एकदम बाटो चाहिँ ठिक ठिकै हो, बोसो चाहिँ सबै नै सकिने रहेछ।
ओ ओए यो ढुङ्गा,
अनि
शिव त म अगाडि आइपुग्छु भन्दै थियो छेउमा
हाम्रो शिवको नि आधी उधी चाहिँ गए जस्तै छ।
ओए यो ढुङ्गा पनि देखा एकचोटि हाम्रो मेयर साहब धरानकोलाई काम लाग्छ।
ढुङ्गा
बोकेर लान्छ कि
ओ भक्ति सर केही भन्नु छ? मैले शिव सरको अघि लिइसकेको प्रतिक्रिया।
होइन, बहुत बहुत राम्रो भइरहेछ।
होइन, सबै राम्रै मात्रै भएको छैन यसो लुगा खोला हेर्दा
होइन?
ए होइन, पसिना शरीरमा बहुत पसिना आइरहेछ, हिँडाइ
ए होइन, ऊ भक्ति सरलाई भारी बोक्न पाइन भन खोलेको अरे।
हो।
त्यो होइन, भारी मेरो जिउ पनि भारी भइरहेछ, मलाई कहाँ राख्नु जस्तो भइरहेछ। ठिक छ, राम्रो अनुभव भइरहेछ।
त्यही भुइँ ओछ्याएर त्यसै सुत्नु न।
छैन
कहाँ राख्नु
भरदाजु
भोलि खाएको ठुलो त।
भरे थपक्क नि ढुङ्गामा राख्नु नि,
केही भन्नु पऱ्यो, अनुभव
भन्नु केही छैन,
ढुङ्गामा राख्नु नि।
भन्नु पऱ्यो नि त, केही त हुन्छ मान्छे भएपछि।
अनुभव भनेको त्यस्तै हो। उहिले देउन्साको पनि बाटो हिँडेकै हो, चिसापानी पनि गएकै हो। चिसापानीमा त झन् साह्रो दाल लिएर जानु पर्थ्यो अनि बाँस साटेर लिएर आउनु पर्थ्यो।
रङब्याङ
कसकी छोरी दाल?
कसको छोरी दाल साँच्ची नि?
ए बाबा, दाल भनेको जात
ढुङ्गानाको छोरी,
कुखुरा आयो, कुखुरा।
मात्रै हुँदैन नि त, खाने दाल पनि हुन्छ।
ढुङ्गेलकी छोरी बिहे गरेको थाहा छ, दाल भने मार्ले नै बाबुले है घरमा हो।
मलाई यो कुराको चट्टै याद आयो, भोलेको पिताका भण्डारी माइलो।
ए यहाँ नभन्नु त्यो, यहाँ भन्नु हुँदैन, यो त लाइभ जान्छ टिभीमा। गाइज यही हो बाटो चाहिँ,
काटे त एडिट गरेर मात्रै हाल्छस् नि त तैँले।
म खै रहाल्छु जस्तो छ त्यस्तै। गाइज यो चाहिँ
विशाल भाइ एक्सर्साइज पुरा भएको हो एकछिनलाई?
रुखहरू भर्खर हरियो हरियो पलाउँदैछ। मैले यहाँ दुईजनाको छि मैले अन्तर्वार्ता लिन, भाइ विशाल भाइको र के भन्छ पूर्ण सरको, किनभने उहाँहरू यसमा अलिकति एक्सपिरियन्स हुनु पऱ्यो नि छ, अलिकति गुड फिल हुँदैन। ऊ हाम्रो कृष्ण दाई सुत्नु भएको थियो, उठ्नु भएको छ।
खोइ कहाँ जानुभयो?
ऊ यता एक्लै बस्नु भएको छ। कतिचोटि गएर अनुभव लिनु, एक्सपिरियन्स लिनु मलाई पनि अप्ठ्यारो भइसक्यो। भर दाजु एउटा आरोप थियो, त्यसको खण्डन गर्नु पर्यो। त्यहाँको अरूको सबभन्दा
लाया लोङ्सीमा क्याम्प बन्दैछ।
होइन, यसको गीत गाइदिनु डाँडाको, डाँडा पाखा सुसाउँदै भन्ने।
होइन, मेरो त कहाँ त्यस्तो गीतै हुँदैन। लाया लुङ्सीमा क्याम्प बन्दैछ।
ए तर भएन नि त, यत्रो भएर ऊ सानो भाइलाई त भारी बोकाएर हिँड्न त मिलेन नि त।
ए म होइन, भाइले एक्सर्साइज गर्ने भनेर मैले छोडिदिएको हो साथी हो।
अहिले चाहिँ भारी भइरहेको छैन होइन।
अब म चाहिँ लागेको हो, घर जान ढिलो हुन्छ।
के सर आज घरै बस्ने भन्नुभयो तपाईँले?
ए यो पूर्ण सर, पूर्ण सर सर यो मात्रै च्यालेन्जिङ, यहाँबाट फेरि बाटो राम्रो छ।
ए होइन, यो त के च्यालेन्ज भन्नु?
यो त के हो र होइन?
के हो र यो त?
यो
अहिले कुदेको कुदै पुगिन्छ।
गाइज हामी अहिले फर्किने बाटो चाहिँ यस्तो छ। मुनिबाट मान्छेहरू आइरहेछन्। यहाँ हाम्रो एकजना सम्पडे छ भाइ, यता पूर्ण सर र अर्को विशाल भाइ छन्। बाटो चाहिँ यही हो। यता हाम्रा अरू दाजुहरू गइरहेछन्, देख्नुहुन्छ होला बाटो हेर्नु है। यो चाहिँ बाटो, यो ढुङ्गा ढुङ्गा यो धरानको मेयर साहबले भेट्नुभयो, यो सबै लगेर चिल्लो चिल्लो बनाइदिन्थ्यो होला क्या high speed lane.
जाउँ।
Hello guys, यो चाहिँ हाम्रो माउन्ट टेमिनीको समिट हो। हामीले कन्कर गरेर छोड्यौँ। यो पर देख्दै हुनुहुन्छ यो माउन्ट मिन्सी हो। हामी भएकै ठाउँ त हामीले खिच्न सक्दैनौँ, त्यही भएर तपाईँहरूलाई यो देखाउँदैछौँ। यता यो सारा मैले अहिले भिडियोले खिच्दा त्यो सबै पेन्सिल्भेनिया हो। यो देखिँदै गरेको माउन्ट मिन्सी पेन्सिल्भेनियाको सबभन्दा लार्जेस्ट न सरी टलेस्ट माउन्टेन। अनि यो पर देखिएको सबै अहिले यो के भन्छ वसन्त ऋतु आएर हरियो भएको छ, क्या ब्युटिफुल देखिएको छ। तल डेलावर रिभर कुदिरहेको छ, मतलब बगिरहेको छ सलल। I-80 र I-80 east west पनि गाडी कुदिरहेको छ एकअर्कामा। एक I-80 भनेको आई भनेको इन्टरस्टेटको फुल फर्म I-80। यो हामीले फाइनली माउन्ट टेमिनीलाई कन्कर गरेका छौँ। यस्तै छ ठाउँ चाहिँ, बस्ने ठाउँ खासै छैन। यहाँ हेर्नु देख्नुहुन्छ तपाईँहरूले, यो यस्तै हो। यी आज एकदम आकाश खुलेको छ, ब्राइट छ। यहाँ देख्नुहुन्छ आकाश एकदम ब्राइट छ, देखिहाल्नु भयो, देखिहाल्नु भयो।
उहु
हाम्रो कृष्ण दाई हुनुहुन्छ त्यहाँ। ओ भान्जा यहाँसम्म आऊ न, केही भन्नु छ अब चाहिँ फाइनलमा?
ए रमाइलो छ।
होइन, आज धेरै भन हिँडेको बानी हराइसक्यो र पनि हामीले समिट कन्कर गऱ्यौँ, त्यसबारेमा के भन्नु छ?
हो, धेरै धेरै कमजोरी फिल भयो, धेरै कमजोरी फिल भयो।
के भयो?
यात्रा नगरेको, नचढेको,
लक्षण देखा।
सफल सामना नगरेको, समस्याको सामना नगरेको देखियो। केही चाहिँ गर्नुपर्ने रहेछ आफ्नो शरीरको लागि मात्र भए पनि भन्ने चाहिँ बुझियो। अब केही गर्न सकिएला, अब योलाई पहिला वर्क गर्नु बेला भयो।
वर्कआउट गर्नुपर्ने भएछ।
पेट देवलाई
अब इन्डिया जाने कुरो चाहिँ इन्डियामा गएर मान्छे दिँदा हुन्छ नि त, त्यही बेटर अप्सन।
अब त्यसो गर्नुपर्छ।
किनकि ट्राभल गर्दा खानेकुरो र निद्राको खासै राम्रो व्यवस्था हुँदैन। तिमी पनि यता आऊ न, यहाँसम्म आऊ, राम्रो छ, यहाँबाट भ्यू राम्रो देखिन्छ। बोक्नुपर्छ दाजु, फ्याँक्नु हुँदैन। मुसा के छ अरे?
रातो मुसा
ल म मुसा हेर्न जान्छु त्यहाँनिर गाइस, मुसा छ अरे
देख्नुभयो
यहाँनिर। तपाईँहरूले मुसा होइन, त्यो छिम्पेन हो, मुसै हुँदो रहेछ ट्याक्कै हुन चाहिँ।
के हो चिम्पे हो र?
रातो मुसा मैले चाहिँ जुम गर्न सकिनँ, यहाँ हाम्रो दाइले खिचिरहनु भएको छ। म तपाईँहरूलाई त्यो छेउमा गइसक्दा त मुसा भएको छ।
यहाँ आउनु।
जुम कसो गर्ने यो मैले यसको मेरो होइन गाइज। यहाँ मुसा छ बस्नुभएको, तपाईँहरूले देख्नुभयो भएन। छेउमा गयो भने भएको छ, दाइले खिचिरहनु भएको छ। ल चिनपिन रहेछ, चिनपिन भान्जा आउन तल, यताबाट राम्रो छ बाटो।
उहाँ र म पर चिलगाडी।
यहाँबाट मुनि झन् राम्रो छ, उहाँ प्लेन उडेको ऊ देख्नुभयो नि ऊ। Wow, feel like to fly.
ओ ध्यान दिएर टेकै भुइँमा
ल ओ भान्जा राम्रो हेर है। ल गाइज म पनि अब एकछिन चाहिँ बस्छु।
एकछिन दृश्य अवलोकन गर न।
भिडियो हल्लियो भनेर नभन्नु, म पर तलैसम्म जान सकिन्थ्यो कि, तर हामी एकदम निन्द्रा पनि खासै राम्रो नभएको भएर हामी हल्लिएको खासमा त, तर भुइँ हल्ले जस्तो हुन्छ। अनि यहाँ पर यी गाइजहरू हेर्दै हेर्नु होला, यो पेन्सिल्भेनिया देखिएको चाहिँ सबै छुक्ता पेन्सिल्भेनिया है। यो छुक्ता यो अहिले वसन्त ऋतु भएर यो समर आएको भएर हरियो भएको छ। खासै हरियो पनि छैन नि, मिक्स छ, पहेँलो र हरियो मिक्स छ, ब्राउन कलर हो पहेँलो भन्दा पनि।
पावलो भन्छ यसलाई, पालुवा,
पाउलिँदैछ भर्खर, पालु हाल्दैछ भर्खर। उता हाम्रोतिर त पत्ता धेरै आइसकेको छ।
पालुवा।
हामीभन्दा कति घन्टा टाढा आयो? 4 घन्टा 2 घन्टा ड्राइभमा छ।
2 घन्टा 2.5 घन्टा।
तपाईँहरू पनि आउन सक्नुहुन्छ। गाइस
के छ दाइ?
दाजु चिनपिन खोज्दै हिँडिरहनु भएको छ। त्यो मुसा होइन, चिनपिन हो कि के भन्ने हुन्छ नि, एउटा स्क्वारल जस्तो हो यो।
चिपमङ्क हो।
चिपमङ्क, चिम्पङ्क।
गाइज हेर्नु है, यो बस्ने चाहिँ यस्तै हो। यो म तपाईँहरूलाई ढुङ्गा देखाइदिन्छु, हेर्नु होला। यहाँ हेर्नु है, मैले तपाईँहरूलाई भनिसकेँ, राम्रो खिचेर देखाइदिएको छु। यो चाहिँ समिट हो, माउन्ट टेमेनीको समिट हो। हामीले कन्कर गरेर छोड्यौँ, देख्दै हुनुहुन्छ यी पर। अब यही कुरो कतिचोटि देखाउनु होला तपाईँहरूलाई, त्यो भएर मैले यसलाई यिनीहरू बिट मार्ने कोसिस गरेँ। यदि कृष्ण दा यहाँ आउनु न, तपाईँको फाइनल यसको वक्तव्य के हो कसो हो, भान्साको पनि बुझ्नु पऱ्यो भनेको म त्यहाँ आउन सकिनँ, ओर्लिन सकिन्छ नि त चढ्न भन्दा, त्यो भएर मैले भनेको।
वक्तव्य।
अनि चाहिँ च्याप्टर क्लोज गरौँ भनेको, किनभने अरू स्याङ्गा त उता कता हराए हराए, यहाँ आउनै मान्दैन। यस्तो राम्रो भ्यू छ यहाँ, आउनै मान्दैन। के भएको हँ दाजु? म त्यहाँ आउँछु ल, अनि फाइनल भनिदिनु पऱ्यो दुईजनालाई। दाजु र भान्जाले चाहिँ नि यसको फाइनल एक्सपिरियन्स भनिदिनु, अनि त्यहाँदेखि क्लोज गरिदिनु। म क्लोज गरिदिने, पहिला तिमी भन अनि दाजु close.
Okay, so based on my observation, पहिलो कुरो के चाहिँ मैले स्पष्ट अब्जर्भ गरेँ भने यदि तपाईँको अलिकति पेट लागेको छ अथवा अलिकति हिँड्न गाह्रो हुन्छ, अलिकति माथि सिँढीमा अप एन्ड डाउन गर्दा गाह्रो हुन्छ भने प्लिज ट्राई नगर्नु होला।
भन्न चाह्यो भने
अलिकति यहाँ चाहिँ हिँड्न सक्ने मात्रै आइदिनु होला।
दाजु खुट्टा लडिन्छ है
अलिक मलाई पनि अलिक गाह्रै भयो होइन, मेरो फर्स्टचोटि हो यो, but still I did my best र म चाहिँ फाइनल डेस्टिनेसनसम्म आउन सफल भएँ। तर मैले यसबाट के ज्ञान पाएँ भने अब ब्याक घरमा गएपछि एगेन वर्कआउट गर्नेछु र मेरो अलिक फ्याट अलिक लोवर पारेर अलिक
एकछिन रोक है, यहाँ कन्टेन्ट रहेछ। दाजु लडिन्छ होला है, सुकेको हुन्छ दाजु, लडिन्छ है।
ओए बुढी जाँदै
हेर उहाँ दाजु
ओहो दाइ नगरौँ, झरिन्छ।
सुकेको छ होला।
कहाँबाट चढ्नु भयो?
यस्ता रुख त कति चढी चढियो।
होइन यो कपालो छ हेर्नु न।
ल भान्जा एकछिन म दाजुलाई खिच्छु, यो त साह्रै अनसेफ भयो, लडियो भने पुलिसको लागि प्रुफ हुन्छ।
ए यो त साह्रै राम्रो भयो त। दाइ निक्लिने उइरहेछ।
जमानामा यस्तो रुख त कति चढी चढियो।
ल दाजु रुखबाटै क्लोजअप हानिदिनु त, तर ध्यान चाहिँ यता नदिनु मलाई।
ल जमानामा यस्तो रुख त कति चढियो चढियो है। हामी उहाँ दागनामा घाँस काट्न जाँदा अनि भुटानमा यस्ता भिडभाड कति चढियो चढियो।
भुटानमा ल क्लोज हानिदिनु नि।
शान्तिनगरको त्यो डाँडामा बेल खोज्दै जाँदाखेरि चढेका भिरहरू याद आयो। जे होस्, यो अर्कै प्रकारको नेचर छ, एकदमै सौन्दर्यतालाई वर्णन गरेर वर्णन गर्न नसक्ने छ। यो चाहिँ सबै नै प्राकृतिको देह हो, एकदमै सुन्दर। तपाईँहरू आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, तर धेरै कठिनाइ छ है यात्रा चाहिँ। हस्,
ल गाइज हामीहरू दाजु यो धरापमा चढ्नु चाहिँ भएको छ, ओर्लिनु भनेको मान्नु हुँदैन। अब भाइले भनेको है भनेर भन्नुहुन्छ होला,
खुट्टा कामे त अनि
एउटा अब कविता पढेर चाहिँ नि, कविता पढेर एउटा
तर गाइज ल
क्लोज हान्नु।
यो च्याप्टरलाई क्लोज गरिदिनुपर्छ होइन।
गर्दै ल
म मेरो कविता आफ्नै सुनाउँछु होइन।
ल
यो भर्खर भुटनिस लिट्रेचरमा पनि छापिएको छ, अब सुन्ने हो।
हेलो साथी हो, उहाँ हेर्नु त दाइ कहाँ बस्नु भएको छ।
ल
पशुपतिको ठ्याक्कै याद आउने क्या।
राइट, अर्कोपट्टि टेकेको थियो, त्यो लुइसिएर भाँचिएर अर्कोमा चढ्नु।
टक्क म खोल्दैछु है। ल साथी हो, अब कविता पढ्ने विचार गर्दैछु म चाहिँ, कसको भन्दा
मैले भने
को के कविता के हो?
आफ्नै।
पढेन कि
यहाँ सुन्नु न, यहाँ सुन्नु न,
कविता के थरी हो? बानिया?
तेरो भुँडी मात्र निक्लायो नि त अघि त अनि।
कविता बानिया?
एकछिन लोड हुँदैछ।
को त कविता बानिया को त भनेको सोधेको।
कविता कविता
टेकनाथ रिजालले त्यसै
लक्ष्मी सर
हजुर।
स्यामसङ टेकनाथ रिजालले त्यसै बाँदर भनेको होइन कि।
ल
One second, go ahead.
हो, यो पछाडिलाई ब्याकग्राउन्डमा राखेर होइन।
ल ल ल ल ल
लामी डाँडा
प्रिय तिमी को हौ,
दागना दागना दागना
मनको मन्दिरमा आएर मनको मनमै बहार ल्याएर दिलको दुःख कस्तो अड्क्यो यार, दिनको दुःख र
यो चाहिँ यताको नि आउँछ।
ए कविता नि कस्तो अड्केर छ
रातको चैन भुलाइदिने प्रिय तिमी को हौ,
न्युयोर्क एयरपोर्ट भनेको यही होला।
कविता भनेर।
प्रिय तिमी को हौ, मनको अधर हौ तिमी या रातको हर प्रहर, प्रकृतिको सुन्दर उपहार हौ या सङ्गीतको मिठो झन्कार,
रेमन दाईको पनि आएछ होइन, आउँछ डट आउनु बस्छ।
या सङ्गीतको मिठो झन्कार, प्रिय तिमी को हौ? मुटुको मोल हौ या मनको हर तोल, गीतको हर बोल या अमृतको हर घोल, फुलको सुवास हौ या हर दिन हर दिवस, के हौ? एक बार बतास बनेर आऊ, हृदयलाई हृदयमा लगेर बताऊ,
वाह वाह वाह।
तिमी प्रेमको हर निवास हौ या जीवनको हर दिवस हौ, प्रिय तिमी को हौ?
वाह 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 वाह।
वाह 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 वाह।
यस्तो हुँदैछ कि कविता।
कविता होइन रहेछ, यो प्रिया रहेछ।
मनलाई मुटुको भाषा सिकाउने, मनलाई मुटुको भाषा सिकाउने, आत्मालाई परमात्माको दिशा देखाउने, यात्राको एक सङ्ग हौ तिमी, म भित्रको म हौ तिमी, प्रिय
भाषा सिकाउने। वाह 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 वाह।
को हो तिमी?
तिमी को हौ?
तिमीको वाह
वाह वाह वाह वाह
लक्ष्मी
वाह वाह
वाह।
दुलाल।
एक बार कविको नाम भन्दैन त
वाह वाह।
कवि भनेको अब कविको नाम हुँदैन, कविको कृति हुन्छ।
स्वयं आफै। अलराइट ककी, thank you.
यो चाहिँ लक्ष्मी दुलाल।
दाजु केही भन्नु छ यो फाइनल भ्यू हेरेर?
केही छैन यहाँ।
साह्रै वाह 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 वाह।
साह्रै वाह वाह हो।
कविता चाहिँ वाह वाह वाह।
कविता होइन रहेछ, प्रिया प्रिया मात्र आयो, प्रिया रहेछ त्यो चाहिँ।
ओइ
कविता होइन।
कहाँ यहाँ छ?
मायाले यत्रो कविताहरू लेख्छ, एउटै प्रस्फुटन गर्दैन।
के गर्दैन?
छोड्नु बनाउनु हामी यहाँ छोडिदिन्छु।
हो त रातो यहाँ छ नि त रेड।
मैले ओम लेखेको थिएँ यस्तै थियो अनि बिगाएर आएको आफूले त्यस्तो बनायो।
ऊ तल जोडिन्थ्यो बाटो, ऊ हेर्नु त केटाले हाउडैमा फर्कायो मलाई।
अघि तल आएको
जानु नहुने रहेछ साथी हो।
बाटो चाहिँ खतरा छ नि।
तेर्जिङ नगर शेर्पाहरू एडमन्ड हिलारीले कसरी चढ्यो होला सगरमाथा? लाउन दिने। मेरो त जुत्तै खराब रहेछ नि माथिलाई। आधी आयौँ महिला हामी।
यहाँ चाहिँ पुरै पानी चढुवा पानी रहेछ नि।
1 2 3।
आउनु आउनु,
ल दाइ कस्तो हुँदैछ हौ
कस्तो हुँदैछ एक्सपिरियन्स? एक्सपिरियन्स ठिक छ
एकदम ठिक छ।
फोक्लिङको टापुमा?
फोक्लिङको
भक्ति सर?
अब साह्रो राम्रो भयो, धेरै बाटो हिँड्यो
टापुमा युद्ध जारी छ।
माउन्टेन चढेर आउँदाको एक्सपिरियन्स कस्तो हुँदैछ?
गलियो।
हाम्रा साथीहरू
फोक्लिङको टापु ठिक छ?
दुईजना घाइते भए पनि दुश्मनपट्टिको धेरै हार भएको छ।
दाजु त उम्किने होला, दाजु भन्नुहोस्
सिधै सिधै यो रेड ट्राम।
शिव भन्छ
एकदम सही छ, सकुशल आइपुग्यो।
केही छ?
ओ केटा हो, यहाँ ढुङ्गा राखेर गयो।
काइरन बनाउने ल
अँ कमान,
देउराली बनाउने भने आउनु नि दाजु, देउराली बनाऊ,
देउराली राखेको बुद्धको
देउराली बनाउने। दाजु एकछिन नराख्ने, म आउँछु है। गाइज हामी चाहिँ अहिले माउन्ट टेमिनी चढिसकेर घर फर्किने क्रममा छौँ। यहाँनिर देउराली बनाएर छ। यसलाई के भन्छ साँच्चै इङ्ग्लिसमा?
यसलाई काइरन भन्छ, काइरन।
काई के काइरोन चाहिँ यहाँ मान्छेहरूले बनाएर छ।
यसको अर्थ चाहिँ के हो?
यसको चाहिँ
यी काइरोन बनाएको छ।
जस्तै कुनै नहिँडेको बाटोमा कोही मान्छे पुग्यो भने नेक्स्ट आउनेलाई यो स्पेस पिस छ, सेफ छ भन्ने।
यहाँ हेर्नुहोस् है, त्यता हाम्रो साथीहरू पनि आउँदैछन्।
ल ल ल केटा आउनु, हाम्रो एउटा नयाँ बलुन,
यो हामी सानो केटाकेटी हुँदा टिमाई खोलामा खेल्थ्यौँ।
नयाँ नयाँ नयाँ।
यसलाई के भन्छ अरे अङ्ग्रेजीमा?
काइरन हो कि यार के हो?
काइरन काइरन।
काइरन।
यहाँ बनाउनु।
ल दाजु लु बनाउनु त।
नेपाली ठेट शब्दमा
नेपालीमा ढुङ्गा थाकेको।
होइन देउराली हो,
देउराली।
देउराली।
देउराली हो, देउराली।
शिव सर।
ल हाम्रो दाजुले कृष्ण दाजुले देउरालीको जग राख्नुभयो, लु हेर्नुहोस्, ल जग राख्नुभयो यहाँनिर।
होइन देउराली होइन, ताइकन। यो चाहिँ पिसफुलको।
ल दाजु
अब
ल सुरु गर्नु।
ढुङ्गा ढुङ्गा थपौँ न ढुङ्गा।
मैले राखेपछि कसैले अड्याउनु सक्दैन।
मधु त्यता मात्रै डिस्कस गरे।
लु अर्को ठुलो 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 ठुलो
ए ल ल ल ल ढुङ्गाहरू थपौँ न सम्पूर्णहरू।
कत्रो
शिवले ल्यायो, शिवले ल्यायो। ओहो शिवबाट नि आयो अहिले चाहिँ।
त्यो त अडिँदैन, त्यो अडिँदैन,
शिवाय साइडमा होला हौ,
अर्को अडिँदैन नि त त्यहाँ।
अडिँदैन त,
अडिन्छ अडिन्छ,
उयो साइडमा
अडिँदैन।
राखो राखो।
यो चाहिँ मेबी झन् ठुलै भयो यो पनि।
भएन हौ,
यस्तो गर्नु नि।
ल भक्ति सर हान्नु।
कहाँ अडिन्छ त?
अर्को लाग्यो भने।
अर्को कहाँबाट अलिक सानो खोल्नु, चेप चेप खोल्नु न।
हाम्रा योद्धाहरू सगरमाथा, सरी खालि सगरमाथा भन्न आउँदो रहेछ क्या।
उयो हेर उता उता।
माउन्ट टेमिनी आरोहण गरेर आइसकेका छन्। यहाँनिर ढुङ्गामा ढुङ्गा खाप्ने काम गर्दैछन्।
औ हर्क सम्पाङ त उहीँ आइपुग्यो त, पानी ल्यायो त।
यहाँ हाम्रो हेम सरले अझै ठुलो गरम पनि खोलेर ल्याउनु भयो।
धरानको हर्क साङपाङले पानी ल्याउँदैछ परबाट।
ए हर्क साम्पाङलाई नखिच्नु अरे, त्यहाँनिर के गर्न गएको गाह्रो छ।
हेलो हर्कजी,
यहाँ जङ्गली फुल यस्ता फुलेको रहेछन्। गाइज हेर्नु, अब के हो चिन्नुहुन्छ भने नाम कमेन्ट गर्नु होला, होइन? कमेन्ट मात्रै नगर्नु, के भन्छ अर्को सब्सक्राइब लाइक
हेमन्त दाईको त भयो नि त ढुङ्गा।
लु लगाउ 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 न लगाउ।
सेयर पनि गर्नु होला। यो ढुङ्गा हो यहाँ कसैले लान क्या, दुईजनाले लायो भने तिनजनाले कोही आउँदैन लाउन।
पानी कसो छ
यो ढुङ्गा खोज्दै रहेछन्।
हुँदैन पानी त, औ नदिउ है पानी।
हो दाजु
शिव?
अहिले फ्याँकेर
पानी माथिबाट पिउँछु।
म पहिला खान्छु नि।
अँ अहिले छोएको छ, छोएको छ है।
आम्मा, म पहिला,
अँ त्यो छोएको छ है, डर है।
हो त्यही त।
आम्मा, म पहिला खान्छु भन्दै पहिला सिमी भुइँयालाई खुवाउनु भयो त।
ल। ओ my God,
म खाना अनि दिने हो नि यता।
यो हामी चाहिँ अहिले माउन्ट एभेन्यू चढेर ओर्लिँदैछौँ। ओर्लिने हामी अब कति नै छैन ओर्लिनु पर्ने। अनि यो यसो ढुङ्गा राखेर देउराली बनाउनु पऱ्यो भनेर यहाँनिर ढुङ्गा खोज्दैछु। ढुङ्गा भेटिने अवस्था छैन, किनकि हर्क साम्पाङले सबै बोकेर लगिसक्यो होला धरान। यो अमेरिकामा कहाँ हुन्छ?
एक पाइप पानी ल्याउनु।
यहाँ मैले अर्कोबाट चोरेँ चाहिँ, यहाँ स्टिल चाहिँ गरेँ। लु लु यसलाई यता स्विफ्ट गरिदिउँ होला हौ।
यो पनि हो नि त यहाँ।
यहाँ अलरेडी छँदैछ नि होइन, उयो अर्को लामो छ, त्यसलाई यस्तो हिर्काउनु नि भाँचिन्छ कि त।
यो चाहिँ यो भयो,
अँ यसरी झन् दामी भयो नि। तर मेरो चस्मा रहेछ, फुटाउनु होला नि मुनि। शिव यो हान्ने, ए यो अलिक ठुलो छ अनि त्यो सानो हान्नु न।
यहाँ छ अझै। ए अझै अझै एकछिन है, ल अड्याउनु है, अड्याउनु पऱ्यो है, अडिनु पऱ्यो नि।
अड्याउन सक्छौ? अड्याउ है, अड्याउ है।
के गरेर हुन्छ, अर्कोपट्टि घोप्टाएर भयो भने अड्याउनु पऱ्यो नि। हेर शिव काम त राखेँ नि त्यो अडिएको नि।
कस्तो मलाई भिडियो भएन छ यार।
हेर न साथीहरूले के गरेको यो चाहिँ शान्तिको प्रतीक अरे।
ओ my God,
आयो साथी हौ उयो चाहिँ।
हो जर्मन आएको थियो।
यसले चाहिँ किन नबाँधेको फेरि? यही जन्तु चाहिँ यसले त गडामा पो टोक्छ त रिस उठ्यो भने त।
लगाइसक्यो।
लगाइसकेको आजलाई
आमालाई किन चाहिँ नबाँधेको रहेछ फेरि बाजियाले?
ल जाने हो,
ल जाउँ।
खोइ बनिएको छैन त हाम्रो।
जानुपर्छ होला।
अनि
बन्यो त।
यो के हो अनि
यो त अर्कैको हो नि।
यो क्या हो? यो अहिले यो हो।
अहिले बनाएको हामीहरूले?
हो
जाउँ जाउँ जाउँ, यहाँ बस्नुभन्दा बरु गाडीमा बस्नु भएको दाजु।
होइन, यो तपाईँको। ए
ल म क्लोजअप हान्नुभन्दा अगाडि यस्तो यो आकाशहरू देखाउँछु ल।
एकछिन त्यो पिटबुल जाओस् नि के तल।
अब 5 मिनट जति बस्नु।
ए 5 मिनटमा तल पुगिन्छ।
ए बस न बस।
यो चाहिँ अब हामीले क्लोजअप गर्दैछौँ तपाईँहरूलाई।
त्यो
स्कोर सरी झनै लडाइँदैन। निल गगनको तलै भन्छ नि हिन्दीमा, निल गगन, निलो आकाशको तल छौँ हामी।
भक्ति सर, यो रेड बुल
हरियो रुख छ अनि हामी तल छौँ बसेका। म चाहिँ खालि देखिँदिनँ प्रायः, तपाईँहरूले देख्नुहुन्छ। म 360मा देखाउँछु ल। 360 त टेक्निकल्ली होइन, तर पनि म तपाईँहरूलाई 360 बनाइदिन्छु ल। यो राम्रो छ नि त।
अघिको यत्रो मुख गरेको थिएन, भोलि चाहिँ जाओस् न।
ए यो रुखको यहाँबाट राम्रो आउँछ होला।
भनेको नमान्दा अहिले।
यसले बाँधे अघि नै गाडीमा।
देख्नुभयो गाइज, यो तल कुकुर कराउँदैछ, मान्छेहरू आएका छन्हरू, हेर्नुहोस् है
साथी होइन,
गाइज। हामी फाइनल क्लोजअपमा छौँ अहिले।
दा यो मा टपमा यो।
हाम्रो साथीहरू बसेका छन् यहाँ सबै ढलेर हत्तु हैरान भएर।
ओहो यो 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 हुन्छ नि पारेको।
मैले क्यामेरा अलिक छिटो घुमाएँ, त्यसको लागि माइन्ड नगरिदिनु होला। अब मलाई चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब केही पनि भन्दिनँ, तपाईँहरूले जानेर गरिदिनुहुन्छ भने गरिदिनुहोस्, अरू त यस्तै हो।
दा यहीँ माथि टक्क टुप्पी भयो नि त। हो यो सही छ। म यो फोटो खिच्नु पऱ्यो भनेको।
लु सर
Can I do that? जाउँ भर दाइ अब।